लिउँ होला नि काकी।
जिरे खोर्सानी है, यो चाहिँ साह्रै लोप भइसकेको छ, यति पिरो हुन्छ हो कि होइन भन्नुहोस् न। यो जङ्गली असली जिरे खोर्सानी।
जिरे खोर्सानी।
आमा के हेर्नुभएको?
माथि बेला हेर्नु।
ओ माथि उड्दैछ आमा।
माथि हेर्दै बस।
अहिले हजुर कति वर्ष लाग्नुभयो?
97 साल नि म।
97 साले। आमामामा।
म खकमा।
खकमा?
खकमा 97 साल र खकमा। यसो हेर्दा मान्छेले, दुनियाँ मान्छेले कति साल नि भन्छ, त्यस्तै मात्रै बोल्छु के अन्त। अब त्यस्तै हो।
होइन, ठिक छ, ठिक छ।
97 साल मङ्गलबारको दिन भादोमा त्यो पनि सबै थाहा छ।
हजुर।
जातै हो, छान्ने खाने।
यहाँनिर मसला। अनि यता हाम्रो फेदाङमा उहाँले चाहिँ फाल्टै खाना सब्जी पकाउनुहुन्छ। उहाँले अब खानु न, उहाँ शाकाहारी हुनुहुन्छ होइन, भेजिटेरियन हुनुहुन्छ, एकदम प्योर शाकाहारी हुनुहुन्छ है त। अब चाहिँ भन्ने लगभग हाम्रो वाचिप्पा रेडी छ है गाइस। तल घरमा पनि मैले नै बनाएर खुवाउँथेँ होइन, आज चाहिँ मैले यहाँनिर पनि बनाउँदैछु होइन। लो नजाने पनि नगरे पनि बिस्तारै पकाइयो, भुल भयो होला, मिठो नभए पनि। ल साथीहरू, यो बल्ल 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 अँध्यारोमा हाम्रो प्यारो लुङ्गा, हाम्रो खगेन्द्र लुङ्गाको घर आयौँ, गाउँ आइपुग्यौँ होइन। अहिले त रात पऱ्यो नि त। अब बाटो बाटोमा चाहिँ तपाईँहरूलाई मैले अब कति कुराहरू चाहिँ देखाउन पाइनँ, कति कुराहरू देखाएँ, ठाउँ ठाउँको सिनहरू भ्यूहरू देखाउन पाइनँ, त्यसको लागि चाहिँ तपाईँहरूलाई सरी भन्न चाहन्छु है। अनि हाम्रो लुङ्गाको गाउँघर चाहिँ अब म
मेरो गाउँ घर चाहिँ यस्तै छ होइन, लुङ्गा। अलिक उज्यालोमा आउन, म कालै आयो थिएँ।
ह्यान्डसमै हुनुहुन्छ हो।
म कालै आएँ। ल यो चाहिँ मेरो घर हो। अलिक आज राति अलिक मजाले देखेन, भोलि मजाले हेरौँ ल।
अब भोलि देखाउनेछौँ है त, मजाले तपाईँहरूलाई भोलि देखाउनेछु होस्। यो अँधेरोमा त यस्तो देखिन्छ भने झन् उज्यालोमा त कति राम्रो ठाउँ होला है। भान्साहरू अँधेरोमा यसो देखाउँदाखेरि। त्यही भएर चाहिँ हामी अब चिया खान आँटेका छौँ यो जाडोमा।
ए पुग्छ होला कि पुग्दैन?
खाँदाखेरि मरक खाने हो नि त।
हाल हाल, अहिलेसम्म हुन्छ भर्खर हालेर।
त्यो तर्सिने त ठिकै हुँदैन नि त।
सोच्नुपर्छ अहिले त्यस्तो काम।
यो त लाइट बालेर छैन, भर्खर।
लगभग पाक्न थाल्यो हाम्रो खसीको मासु। आज चाहिँ जे होस् एकदम
खसी खानुको लागि हातु है।
हो। त्यो पनि हाम्रो यहाँ मिक्लाजुङ होइन,
मिक्लाजुङ 8।
मिक्लाजुङ 8 हाम्रो खगेन्द्र लुङ्गाको घर।
यङसारतिर।
खगेन्द्र वाजी लिम्बू युट्युब च्यानलको घर हो।
यस।
यो भी केला।
ए।
जग्गा हामी मिलाएको।
एकछिन, एकछिन खुवाउँदा।
हजुर।
ल, ल। साह्रै नै हो। छ हौ, यता पनि छ।
त्यो राख न, भोलि होस् त।
अझै।
हालिदिउँ होला नि काकी। आज चाहिँ हामी
भने निकै गाह्रो भयो होला दाजुलाई चाहिँ। मलाई चाहिँ ठिलिली
मलाई त के गाह्रो हुने, ठुलो मान्छेलाई चाहिँ गाह्रो हुन्छ
बिचरा मोटु चाहिँ दुई तिनचोटि उछिटिनु खोज्दै थियो र पनि मोटुले चाहिँ आफ्नो जिउ कन्ट्रोल गरिवरी चाहिँ हामी चाहिँ अहिले सकुशल मेरो घरमा आइपुगेका छौँ।
धेरै।
अनि हामी चाहिँ अब आफै यहाँ दाजु आफै खटेर चाहिँ यहाँ सब्जी तयार हुँदैछ।
म भन्दा पनि तिमी खटेर आउने, तिमीले डाङडुङ डाङडुङ गऱ्यौ, अनि म त चुलामा बसेर यसो चलाउने मात्रै हो।
म त यस्तो त टेन्सन लाग्दैन दाजु, धेरै कडा रहेछ।
कडा तर मिठो लाग्छ मलाई।
यो पर हामी दुबईमा अलमक खाएको जस्तो लाग्यो कि।
अरूमाकै फ्लेभर हो यो फेरि।
नानी तरकारी छ लगाइदिनु।
फाइनली साथीहरू है, अहिले चाहिँ बल्ल बल्ल उठ्यो। हिजो धेरै गलिएछ, धेरै थाकिएछ होइन, त्यही भएर चाहिँ अब यहाँनिर टक्क हाम्रो खगेन्द्र लुङ्गाज्यूको घर गाउँ तपाईँहरूलाई हल्का घुमाउने छु, रमाइलो गराउने छु। हेर्नुहोस् है त कस्तो हुनेछ। चिसो लागेर साथीहरू म त बिजोग भएर आएछ नि त हो। अनि टक्क यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो खगेन्द्र लुङ्गाज्यूको घर। यस्तो दामी घर छ, यस्तो दामी ठाउँ छ। ठाउँहरू हेर्दाखेरि पनि अब यहाँनिर चाहिँ धेरै किसिमको बोट बिरुवाहरू देख्न पाइन्छ। अनि फुलहरू यस्तो मजाले फुलिरहेको छ होइन साथीहरू। सिमलहरू यस्तो फुलिरहेछ। गुराँस फुल्ने बेलामा सिमलहरू पनि मस्त फुलिरहेको हुन्छ नि त। अब यहाँदेखि हेर्दाखेरि चाहिँ तपाईँको लगभग सबै हाम्रो खगेन्द्र लुङ्गाज्यूको खेतबारी, अलग पर पनि घर छ, माथि पनि घर छ, डाँडा काँडामा घर छ है। टक्क अब हामी यहाँनिर घुम्दैछौँ है त। सेवारो है आमा, गुड मर्निङ। सन्चै हुनुहुन्छ नि?
सन्चै छु।
अब हिजो बोलौँ भनेको अब बोल्ने अवस्था अलिक थिएन होइन, गलेको, त्यही माथि निन्द्राले पनि छोपिराखेको, त्यही भएर आज चाहिँ गफ गर्नुपर्छ है।
ल ल नानी।
ल, तर हाम्रो आमा पनि यति राम्री हुनुहुन्छ हौ आमा, अझै पनि यत्तिको उमेरमा यत्तिको राम्री हुनु भनेको त, तगडा हुनु भनेको त चान्चुने होइन नि साथीहरू, हेर्नुहोस् है त। तर मेरो अनुहार मात्रै ठुलो आउँछ आमा, गाह्रो छ हौ बिचरा। अनि यो मकैहरू पनि यस्तो मजाको छ यार। ओ my God.
मैले
यहाँ चाहिँ अहिले सबैजना भेला भइरहनु भएको छ होइन। टक्क यो मकैको जुत्ताहरू, यो वल्लो पल्लो सबै हाम्रो लुङ्गाज्यूको घर हो। चट्टसँगले बाट घाम लागिरहेछ चट्टसँगले, विड्रो घामको किरण अनुहारमा पर्छ। यो चाहिँ यहाँको अब भान्सा, अनि यतातिर गोठ तलतिर छ होइन। बोट बिरुवाहरू पनि यत्तिकै छ कि देख्नलाई पनि अचम्म लाग्छ क्या। ल है त, अब यहाँनिर भित्र अब खाजा खानलाई हामी छिर्नेछौँ है त।
अभिषेक आइज।
यो चाहिँ फेरि मोटुको फेभरेट हो चिउरा र भुटान चाहिँ। फेरि मोटुलाई देखेँ कि भाइको भाइ छ नि अब चोर्ने खाजा खानु आउनुहोस्।
नानु होइन, बिहान बिहानै यति साह्रो के चल्दैछ यहाँनिर? ओ केटी भाइ, के हो बिहान बिहानै यस्तो खायो भने त
हेरिन्छ होला हौ।
गाह्रो छ हौ।
तिम्रो फेभरेट हो नि त यो। के हो काकी यो?
मलाई पनि दिनु भयो चिउरा।
के हो?
हामी चाहिँ अब हाम्रो लुङ्गाको घरमा आएपछि चाहिँ बिहान बिहानै मुख नधोइकन मेजमान सुरु। ल
तिमीलाई मेजमानमा त सुरुमा त लोकल रक्सी नै दिनु पर्थ्यो होइन?
होइन भयो, हामीलाई नखाने।
अलिक तङ्ग्रिन्थ्यो कि होइन,
होइन, अब त तङ्ग्रिसक्यो हिजो मजाले।
मेरो नाम लिएर भएर आफैलाई चाहिएको थियो कि क्या हो?
हान्ने भए म हिजै हान्थेँ।
अनि नानु
सेवा गरिदेऊ।
उहाँ चाहिँ हुन्छ हाम्रो खगेन्द्र लुङ्गाको बुबा, मम्मी,
तल्लोपट्टि ए तल तुम्बाको
ल खाइँदैछ है काकाजी।
बुहारी। यता हाम्रो
हाम्रो मोटुलाई देखेर भाइको भाइ छ, हाम्रो छोरी चाहिँ पर पर लुक्छ।
कस्तो मधुर मुस्कान यार।
बस्ने बाजेको चिजौँला अरे।
गाउँघरमा चाहिँ यस्तो हुन्छ है टक्कसँगले। दाइहरू यहाँनिर ड्रोन उडाउनु हुँदैछ होइन, गाउँघरलाई देखाउनु खोज्दै हुनुहुन्छ। अनि यहाँनिर चाहिँ हाम्रो जङ्गली जिरे खोर्सानी है, यो चाहिँ साह्रै लोप भइसकेको छ, यति पिरो हुन्छ हो कि होइन भन्नुहोस् न।
हो यो लोभ हो हो हो
यो जङ्गली असली जिरे खोर्सानी।
जिरे खोर्सानी।
ल है त, तपाईँहरूले कहाँ कहाँ देख्नुभएको छ, कहाँ कहाँ भेट्नुभएको छ कमेन्ट गर्नुहोस् है त। यतिको छ फलेको। आमामामा। अब चाहिँ भने हामी यसो हाम्रो खगेन्द्र लुङ्गाज्यूको गाउँघर घुम्दैछौँ होइन। दाइहरू माथि चढ्यो, ए लडिन्छ ए ओ यस्तो छ है ठाउँहरू चाहिँ। अनि यहाँनिर सुँगुरहरू पनि छ गाउँघरमा चाहिँ। आमा यो त के हो, के भयो है यो त के हो, स्याट्टा छ त, कति लामो छ है सुँगुर। यता पनि कराउँदैछ, यता चाहिँ सानो सानो रहेछ है। ओ my God. अनि यहाँनिर दाउराहरू एकदम भेला पारेर राखिरहनु भएको छ। अनि यहाँनिर चाहिँ गाउँघरमा चाहिँ यसरी राखिन्छ कि अब गाईबस्तुलाई दिनका लागि मकैको डोडाहरू जति पनि अब मकैहरू उ गरिसक्छ, काटिसक्छ, केलाइसक्छ, त्यसपछि चाहिँ डोडाहरू यसरी राखिन्छ पछिलाई स्टक गाईबस्तुलाई खडेरीको सिजनमा। यस्तो छ है गाउँघरहरू, परतिर देख्नुहुन्छ यस्तो रमाइलो ठाउँहरू छ। तर मलाई चाहिँ अलिक गाह्रो भएको थियो माथिबाट चिसोले गर्दाखेरि। ल है त, आमा के हेर्नुभएको?
म त्यही बेला हेर्नु,
ओ माथि उड्दैछ आमा।
माथि हेर्दै बस।
अहिले हजुर कति वर्ष लाग्नुभयो?
97 साल नि
97 साले। आमामा
म खकमा 97 साल र खकमा यसो हेर्दा मान्छेले दुनियाँ मान्छेले कति साल्यानी भन्छ त्यस्तै मात्रै बोल्छु के।
खोकमा
अन्त अब त्यस्तै हो।
होइन, ठिक छ ठिक छ।
97 साल मङ्गलबारको दिन भादोमा त्यो पनि सबै थाहा छ,
हजुर हजुर, भदौको हुनुहुन्छ, मङ्गलबारको दिन।
भादो र मङ्गलबारको दिन होला।
ल ठिक छ।
अन्त खारो छु र खारो बोल्छु नानी।
होइन यतिको त बोल्नुपर्छ, यतिको त ठिक छ
मङ्गलबारको दिन खारो दिन, फेरि भादोको पनि मङ्गलबारको दिन खारो। अन्त अलि बोल्दा पनि होइन कराउने के कराउने जस्तो लप्पा खेल्ने जस्तो बोल्छ भन्छ आमा भन्छ बुहारीहरूले। तर पानी त्यस्तै पानी के, तर म कुट्याएको पनि होइन, हिर्काएको नि नै, काली गरेको नि, त्यस्तै बोली नै त्यस्तै नानी टाइकरा।
भन्नेलाई भन्नु, बोली नै कडा। हजुर हजुर, यतिको चाहिँ बोली कडा हुनुपर्छ है।
तर
जे होस् मलाई चाहिँ खुसी लाग्यो तपाईँहरूको गाउँ ठाउँ आउँदा घुम्दा।
आज उता जानुपर्छ, ऊ त्यो हाम्रो ज्यादार ऊ यो रोतेरो जात्रा त हाम्रो त्यहाँदेखि नखोला आउँछ, नखोला र ऊ हाङखम भिक्वा ऊ तुम्बेवा हाम्रो त्यहाँदेखि सबै त्यहाँ देख्छ।
नौखला आउँछ।
यो रोतेरो त यो रोतो यस्तो भएर जान्छ।
हजुर हजुर हजुर, ठिक हो ठिक हो।
तर हामीहरू यो सेन्टर यहाँ डाँडामा छु र यहाँ त अब बेलुका बेलुका त अता तेह्रथुम तेह्रथुम र धनकुटा सहारा अलिअलि देखिन्छ। अन्त यो मौवा यो तल वारपार डाँडा त्यो मौवा डाँडा त्यो चाहिँ त्यहाँदेखि वर फेरि डाँडा छ, त्यहाँदेखि सबै थाहा छ नि।
हजुर।
यो मिलाजो ए यो थोप्पेचम डाँडा
अनि थोपेजङ डाँडा यहाँ पर।
हेर न घाँस डाँडा नै त्यस्तै छ।
हजुर
हाम्रो यो दुर्देम्बा हाम्रो सबसे त्यहाँ हाम्रो काम ताम सबै त्यहाँ जान्छ।
हजुर हजुर। अनि तपाईँलाई हजुरलाई चाहिँ गाउँघर राम्रो लाग्छ कि तल सहर तरै राम्रो लाग्छ?
हुनु त तल बस्दा तल नै राम्रो, यता बस्दा तरै राम्रो। तर जन्मठाल यहाँ मेरो माइती त्यहीँ बर्को थियो, त्यहीँ हो मेरो जन्मठाल त्यहीँ हो। तर यता कुटुम्बीहरू मिल्यो र त बजार आएको नानी। हाम्रो वजिनु छ इम्स अघि बोल्ने त्यहाँ इम्सङ ऊ छथर बस्नेहरू हाम्रो आफन्त।
हजुर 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 हजुर।
अन्त फेरि कुरुम्भङ पनि छ हाम्रो भान्जाहरू।
कुरुङबङ।
फेरि फाराप्पा बस्ने यक्पाङद्याम पनि छ।
हजुर हजुर
हाम्रो सबै हिजो यक्पाङद्याम केटीहरू खेल्दा तौरा छ हाम्रो सबै छ।
हजुर हजुर
अघि आउने त्यो अब आउनेहरू हाम्रो भान्जाहरू तिनीहरू ऊ लौतीहरू छ, सबै थोक छ हामीहरू।
हजुर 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 हजुर। ल ठिक छ। मलाई जे होस् खुसी लाग्यो आमासँग बोल्न पाउँदा, गफ गर्न पाउँदा।
म चर्को मात्रै बोल्छु, तल मरौँ मात्रै बस्ने कि मेरो छोरी तल कि, अन्त त्यस्तैले तानेर हाम्रो तल नै भएको नि हाम्रो नातिहरू।
हजुर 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 हजुर। ल ठिक छ।
हाम्रो मेरो छोरी एउटा छोरा एउटा
यत्तिको घरहरू बनाउनु चाहिँ सेवारो टाढै।
होइन, यहीँ बसेको राम्रो
होइन, यी नै यसो रमित भाइहरूले यहाँ ल्याउनु भएको छ, यसो रमित हेरौँ बुझौँ।
ए हुन्छ हुन्छ, हेर्नुहोस् रमिता नै हेर्नु भनेर हामी पनि यहाँनिर आएको।
ऊ अन्त राम्रो भयो नानी, राम्रो भयो।
हजुर हजुर
हाम्रो नाति चाहिँ मात्रै होस् मेरो नातिहरूले गाउँ ठाउँ नपुग्नेहरूले, हाम्रो सातो नपुग्ने ऊ पुरानो जुजु बाजु नपुग्नेहरूले नानी नातिहरूले आइपुग्यो, हाम्रो खुसी लाग्यो नानी, खुसी लाग्यो।
हजुर हजुर। धन्यवाद
आशिक मात्रै दिन्छु म नानी, म के दिनु सक्दिनँ नानी, आशिक मात्रै दिन्छु, आशिक मात्रै दिन्छु, हाम्रो छैन नानी।
धन्यवाद। होइन होइन, हजुरहरूको आशीर्वाद माया नै ठुलो।
अब मेरो नातिले फेरि अब माथि ताप्लेजुङ पुग्छ, कहाँ पुग्छ कहाँ पुग्छ, छैन घरमा काम गर्ने धन्न बुहारीले ल्यायो र मान्जु घरमा छ, नभए त म तल 12 वर्षसम्म 12 वर्ष टिकेन यहाँ त फेरि कान्छा नातिको नानीहरू महिलाले कक्रो
मान्छ मान्छ। हजुर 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 हजुर। लगभग यति साह्रो मजाले फलेको छ टिमुर।
गर्नुहुन्छ।
आम्मामा, अचार खान त खुब राम्रो हो नि।
म एकैछिनमा आउँछु ल दाइ, भरे तल
हुन्छ हुन्छ।
तपाईँ
यो माछा मार्दा छ नि।
लगभग
वामोरी वामुयो। अनि अर्कै नम्बरमा आयो त को को बोल्दै? हजुर सेवारो, हजुर सेवारो। आङ्गा मेना ए थो यम्बा मेम्बी आङ्गा गो गोष्ठी घुइमो वा हौ।
जातै हो, छान्ने खाने।
यहाँनिर मसला, त्यो पनि आफ्नो गाउँ घरमा अर्ग्यानिक एकदम।
एकदम ढुङ्गाको
अनि फेरि यता फेरि मकैको।
खरे फेते मकैको झार
पनिर मकैको।
ल यता हाम्रो लुङ्गाको मम्मी हुनुहुन्छ, यता चाहिँ बुहारी,
माइली बुहारी
माइली बुहारी।
मोटो दादासँग फोटो खिच्नुपर्ने।
अब आइयो आज होइन, अब आउँदै।
खिचौँला नि।
कान्छा खोरे फेते अहिलेको अहिले के गर्छ
कहाँ जान आँट्नु?
उफ राङ्गा हिजो
पूर्ण सरले फोन गरेर नि लगाउनु लगाउनु अब भरे पैसा दिउँ भने।
al ato ato ke pa ini thisi no ha lebra lo thumo de sambe।
यो चाहिँ भने हाम्रो वाचिपाको लागि रेडी छ है। कालै पिलो चलाउने काम गर्ने, अन्त मस्तसँगले वाचिपा बनाएर खुवाउने खाने। हामी मिक्लाजुङ खगेन्द्र लुङ्गाज्यूको घरमा छौँ होइन। टट्ट लोकल भालेको वाचिपा झ्याप्पसँगले ल है त खानेछौँ। अब चाहिँ भने लगभग हाम्रो वाचिपा रेडी छ है गाइस। तल घरमा पनि मैले नै बनाएर खुवाउँथेँ होइन, आज चाहिँ मैले यहाँनिर पनि बनाउँदैछु होइन। Let's see है त अब कस्तो हुन्छ। अनि यता हाम्रो फेदाङमा उहाँले चाहिँ फाल्टै खाना सब्जी पकाउनुहुन्छ। उहाँले अब खानुहुन्न, उहाँ शाकाहारी हुनुहुन्छ होइन, भेजिटेरियन हुनुहुन्छ, एकदम प्योर शाकाहारी हुनुहुन्छ है त।
यहाँ त गर्मी हुन्छ।
लु नजाने पनि नगरे पनि बिस्तारै पकाइयो, भुल भयो होला, खानै मिठो नभए पनि
होइन,
म चम्ची ल्याउँछु।
चिसो खानु
होइन लुगा।
अनि तेम्मा लग्नु खने आएको
आज चाहिँ मलाई प्योर होइन यो मकैको
त्यही हो।
मकैको
जाँड खानु मन लाग्यो, काकीले छानिदिनु भएको। अनि खाउँ भने त यसले त टन्नै भइन्छ नि त नि, भरैसम्ममा।
यस्तो चाहिँ दावालाई खुवाउनु पर्छ, भोक लाग्दैन थियो।
भयो नखाउँ होला।
आहा, छोरी खानु नि त्यहाँ।
दङ्ग भयो।
अब भोलि पर्सि यहाँ गोर्खामा आउँदा छोरी यस्तो भेट्यो त।
के भयो?
अनुमा जम्मा थाहा भयो।
सुत्ने बेला भयो अनि उसलाई धेरै
त्यो के
धेरै खाने? लु खाऊ न त,
लाज हुन्छ नि भरे हेर्नु त धेरै खाने अरे।
यो खाऊ न त, यो नखाने?
त्यो थाहा पाऊ।
त्यो चिसोले अगाइसकेको छ क्या।
आज बिहानै यसले चिसो खाएको छ।
जाऊ बाहिर खानु जाने।
चिसो मे औ माचो खानु मिङ्गे त
बासन छैन खाएपछि जुङ्गा छ्याप्प भन्दा हुन्थ्यो, जुङ्गै छैन, तेरो पनि जुङ्गा काटिहालिस्, मोटै झन् जुङ्गा छँदै छैन। तेरो जुङ्गा आउँदैन क्या भाइ?
खै अब रोक्नु पर्ला जस्तो छ।
ए खोर्सानी हो कि? खोर्सानी खाने टोलीहरू खाऊ न यार, अब पुगिहाल्छ नि अब त, म चाहिँ खानु पऱ्यो।
जित्दै मियाँदा
होइन अब यात्रा अझै पनि लामै छ, 3-4 घन्टा भनेको नै लामै हो यात्रा।
चलोस्।
त्यो ठ्याक्कै इटेल क्यामेरा सब क्यामेरा सबमा गएको यसो हेरेको दामी देखेँ क्या मैले।
त्यहाँबाट क्लोज छ डाँडा हो सबैको। अनि यताबाट मोटु
ल दाइ, दाइ पहिले बस्नु तपाईँकोमा खिचिदिन्छु दाइ,
मेरो अफ गरिदिनु।
अगाडि बन्द
एकछिनमा खिच्नु तपाईँ, म सट्ट तपाईँ।
यो चाहिँ हाम्रो यहाँको पहाडको अर्ग्यानिक लोकल मकै, एकदम प्योर।
यो चाहिँ भुटी खानालाई।
यस सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो मेन कुरा हाम्रो लुङ्गाज्यूलाई यहाँसम्म आइपुग्नु भनेको नै ठुलो कुरा हो होइन। यस्तो जोखिमपूर्ण बाटोहरूमा राइड गरेर ल्याउनु, त्यो पनि म जस्तो यत्रो मान्छेलाई बोकेर ल्याउनु भनेको त यहाँ त होइन, सानचुने चाहिँ नठानौँ, त्यस्तै हो।
यो
अनि सम्पूर्ण हाम्रो खगेन्द्र लुङ्गाज्यूको यहाँ परिवार, बुबा मम्मी आमा सम्पूर्णमा, अनि हाम्रो खगेन्द्र लुङ्गाज्यूको माइली बुहारी, उहाँलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much भन्न चाहन्छु। हामीलाई यति धेरै कोसेली दिएर पठाउनु भयो यो ठाउँमा आउँदा यति रमाइलो लाग्यो। के कस्तो लाग्छ है कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। आजको भिडियो यति नै।
हो पे
आउँदो समय दिनहरूमा तपाईँहरूसँग फेरि पनि भेट्ने बाचा गर्दै आजलाई यति नै।
सानो थियो आमाले दिए।
Bye bye, take care.